पटक पटक स्थगित गरिँदै आएको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दै महाधिवेशनको मिति सार्वजनिक गरिने अपेक्षा। नेकपा एमाले काठमाडौँमा आज जनप्रदर्शन गर्दै जिल्लाबाट कार्यकर्ता राजधानी आउने क्रम सुरु। रुससँग युद्ध अन्त्य गर्ने विषयमा व्हाइट हाउसको योजनामा किभको असन्तुष्टि, अमेरिकी समर्थन गुमाउन सक्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र एनपीएल क्रिकेट अन्तर्गत आज दुई खेल हुँदै कर्णाली याक्स र लुम्बिनी लायन्स तथा काठमाडौँ गोर्खाज र विराटनगर किङ्स भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि बस्ने भएको छ। बिहिबारको लागि बोलाइएको बैठक अन्तिम समयमा स्थगित गरिएको बैठक आज दिउँसो 1 बजे बोलाइएको हो। बैठक पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा बस्नेछ। असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय कार्यसमिति बैठक महाधिवेशनको मितिबारे नै केन्द्रित छ। आजको बैठकले 15औं महाधिवेशन र प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा पार्टीले औपचारिक धारणा तय गर्ने अपेक्षा गरिएको छ। महाधिवेशनको मिति तोक्न सकस परेपछि नेतृत्वले पटक पटक बैठक सार्दै आएको छ। असोज अन्तिम साताबाट सुरु भएको बैठकमा केन्द्रीय सदस्यले धारणा राख्ने क्रम भने सकिएको छ। आम निर्वाचन अघि पार्टीको 15औं महाधिवेशन गर्ने कि पछि गर्ने भन्नेमै कंग्रेसमा पदाधिकारीहरू विभाजित छन्। विशेष महाधिवेशनका लागि हस्ताक्षर संकलन समेत भइसकेको अवस्थामा संस्थापन पक्षका नेताहरू भने चुनावपछि नै नियमित महाधिवेशन गर्नुपर्ने अडानमा छन्। महाधिवेशन चुनाव अघि कि पछि भन्नेमा नेताहरूबीच सहमति हुन नसकेपछि आज पनि बैठक अघि पुनः शीर्ष तहका नेताहरू अनौपचारिक छलफलमा जुट्ने भएका छन्। पछिल्लो समय संस्थापन पक्षले महाधिवेशनको कार्यतालिका ल्याउने तर विशेष महाधिवेशनका लागि गरिएको माग फिर्ता गर्नुपर्ने शर्त राखेको नेताहरूले जानकारी गराएका छन्।
नेकपा एमाले काठमाडौँमा आज जनप्रदर्शन गर्दैछ। पछिल्लो समय वडा, पालिका र जिल्ला तहमा जनसभा गर्दै आएको एमाले आज प्रदर्शनी मार्गमा कार्यक्रम गर्न लागेको हो। बिहान 11:30 बजे हुने कार्यक्रमलाई एमाले शान्तिपूर्ण जनप्रदर्शन तथा जनसभा भनेको छ। सभाका लागि राजधानीका विभिन्न स्थानबाट हजारौं कार्यकर्ता सभास्थलमा सहभागी हुने एमाले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सडकदेखि अदालतसम्म जाने तयारी स्वरूप एमाले काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। एमाले आजको जनसभालाई शक्ति प्रदर्शनका रूपमा अर्थ्याउन खोजेको छ। काठमाडौँको सभाका लागि जिल्ला बाहिरका कार्यकर्ता राजधानी आउने क्रम सुरु भएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चाँडै आफ्नो टिम सार्वजनिक गर्ने बताउनु भएको छ। 11औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने औपचारिक निर्णय गर्नुभएका पोखरेलले चाँडै आफ्नो टिमको घोषणा गर्ने बताउनु भएको हो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बोल्दै उहाँले सार्वजनिक सभा मार्फत नै टोली सार्वजनिक गर्ने तयारी भएको जानकारी दिनुभयो। आफ्नो राजनीतिक इतिहास र योगदानका आधारमा पार्टीको नेतृत्व लिन चाहेको भन्दै उहाँले सहमतिका लागि नेतृत्वले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
मैले पार्टीमा लाग्दा सिकेको कुरा के हो भने संस्थागत कुराहरूलाई जहिले पनि हामीले बोकेर हिँड्नुपर्छ, संस्थागत कुरालाई कमजोर बनाउने हिसाबले जानु हुँदैन भन्ने कुरा हामीले सिक्यौँ। हाम्रो पार्टी स्कुलिङ नै यस्तो किसिमको हो र आफ्नो निष्ठा र निरन्तरता कहिले खण्डित हुनु हुँदैन भन्ने कुरा सिक्यौँ र मेरो होल पोलिटिकल होल पार्टी लाइफमा मेरो निष्ठा र निरन्तरता कहिले खण्डित भएन, खण्डित हुन दिइनँ। मेरो यो सिलसिला जारी छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने अहिलेको प्रतिस्पर्धाको कुरा गरिरहँदा पनि मेरो निष्ठा कमजोर हुन्छ कि, मेरो निरन्तरता कमजोर हुन्छ कि, संस्थागत ढङ्गले चल्ने मेरो जुन एउटा आदत हो, बानी हो, मेरो संस्कार हो, त्यो कमजोर हुन्छ कि भन्ने कति बेला लागेको होला। म भन्न चाहन्छु प्रतिस्पर्धा भए पनि ती चिजहरूलाई किमार्थ कमजोर हुन दिने छैन म।
यहाँले लामो समयसम्म केपी ओलीसँग पनि सहकार्य गर्नुभएको छ। यतिका लामो समयसम्म पनि तपाईँ केन्द्रीय राजनीतिमा हुनुहुन्छ। उहाँलाई मनाएर सहमतिमै तपाईँ नेतृत्वमा बन्ने वातावरण बनाउन चाहिँ किन सक्नु भएन, किन सकिराख्नु भएको छैन?
सहमतिमा हुँदा त झनै राम्रो भइहाल्यो। हाम्रो यो लोकतान्त्रिक अभ्यास पनि के हो भने यसका दुईटा पाटा छन्। छलफल गरेर सर्वसम्मतिले हुँदा, सहमतिले हुँदा सबैभन्दा राम्रो कुरा भइहाल्यो। यदि नहुँदा पनि मित्रवत प्रतिस्पर्धा गरेर अगाडि जाने हाम्रो अभ्यास हो। यही अभ्यासको एडभोकेसी हामीले यो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मानिरहँदा पनि हामीले यही चिजलाई आत्मसात गरेका हौँ। अहिलेको प्रसङ्गमा जुन तपाईँले रुचि राख्नुभएको छ त्यो अहिलेको प्रसङ्गमा पनि हामी यही स्पिरिटबाट जान्छौँ।
भनेको सहमति हुन सक्ने सम्भावना छ कि यहाँले वाकओभर गर्नुहुन्छ कि उहाँले?
होइन, अब त्यो पुटिङ तपाईँको अलिकति कस्तो भयो भने कि उहाँले वाकओभर कि तपाईँले वाकओभर भन्दा अलिकति हामी सल्लाहले नै एउटा जाने
होइन, एकजना त हट्नु पर्यो नि त, एकजना बढ्नु पर्यो, एकजना हट्नु पर्यो। अब त
त्यही त, त्यही कुरा पनि सहमति भइसकेपछि त कोही ब्याक भएको भनेर चाहिँ भनिरहनै परेन। सहमति जे हुन्छ त्यही आधारमा जाने हो। म त भन्छु यो कामको लागि हाम्रो पार्टी अध्यक्षले अगुवाई गरेर वास्तवमा सहमति केमा गर्न सकिन्छ भनेर एउटा जिम्मेवार अभिभावकको भूमिका पुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
पछिल्लो पटक थप गरिएको समय अवधिमा नयाँ 8,37,094 मतदाता थपिएका छन्। हिजोसम्म नाम दर्ता गराएका सँगै अब कुल मतदाताको संख्या 1,88,25,664 पुगेको हो। निर्वाचन आयोगले नामावलीमा नाम दर्ता गराउन पछिल्लो पटक थप गरेको समय हिजोबाट सकिएको छ। हिजो अन्तिम दिन 7,862 जनाले मतदाता नामावलीमा नाम लेखाएका थिए। यसपटक राष्ट्रिय परिचय पत्र मार्फत 4,91,180 मतदाता थपिएको आयोगले जनाएको छ। यसअघि 2079 सालको निर्वाचनमा कुल मतदाताको संख्या 1,79,88,570 थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बसले ठक्कर दिँदा चितवनमा एक पैदल यात्रीको मृत्यु भएको छ। बसको ठक्करबाट माडी सेरुवाका 62 वर्षीय फिरल महतोको घटनास्थलमै मृत्यु भएको। आज बिहान बसले महतोलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। पैदल यात्रीलाई ठक्कर दिएसँगै बस अनियन्त्रित भई खेतमा खसेको थियो। दुर्घटनामा बसका दुई यात्रु घाइते भएका छन्। घाइते दुवैजनाको बघौडा अस्पतालमा उपचार भइरहेको छ। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको कावासोतीमा मोटरसाइकल दुर्घटना हुँदा 42 वर्षीय हिरा बहादुर परियारको मृत्यु भएको छ। दुर्घटनामा अन्य दुईजना गम्भीर घाइते भएका छन्। गए राति 10 बजेतिर डन्डाबाट कावासोतीतर्फ जाँदै गरेको मोटरसाइकललाई नम्बर नखुलेको सवारी साधनले ठक्कर दिँदा तीनजना गम्भीर घाइते भएका थिए। उनीहरूमध्ये मोटरसाइकल चालक परियारको मृत्यु भएको हो भने मोटरसाइकलमा पछाडि सवार 32 वर्षीय सुनिता जोहर्जा र 24 वर्षीय मीना मगरको मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डामा उपचार भइरहेको प्रहरीले जनाएको छ। मोटरसाइकललाई ठक्कर दिने सवारी साधनको खोजी कार्य जारी छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य गर्ने विषयमा व्हाइट हाउसको योजनामा किभले अमेरिकी समर्थन गुमाउन सक्ने चेतावनी दिनुभएको छ। राष्ट्रलाई सम्बोधन गर्दै जेलेन्स्कीले मुलुकले या त गरिमा गुमाउन सक्ने या एक प्रमुख साझेदार गुमाउने सम्भावना रहेको भन्दै कठिन विकल्पको सामना गर्नुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको परिस्थिति इतिहासको सबैभन्दा कठिन क्षणहरूमध्ये एक भएको समेत जिकिर गर्नुभएको छ। बीबीसीका अनुसार युक्रेनका पूर्वी क्षेत्रहरू सेनाको आकारमा उल्लेखनीय कटौती र नेटोमा सामेल हुन नपाउने लगायतका शर्तहरू अमेरिकी शान्ति योजनाका प्रस्तावका रूपमा सामेल छन्, जुन प्रस्तावलाई युक्रेनले पहिले नै अस्वीकार गरेको थियो। शान्ति सम्झौताका रूपमा रहेका यी प्रस्ताव रुसको पक्षमा भारी झुकावको रूपमा हेरिएको बीबीसीको टिप्पणी छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सो योजना शान्ति सम्झौताका लागि आधार हुन सक्ने बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार।
खेलकुद समाचारको साथमा।
Nepal premier league NPL cricket अन्तर्गत आज दुई खेल हुँदैछन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज हुने पहिलो खेलमा कर्णाली र लुम्बिनी लायन्स भिड्नेछन्। बिहान 11:15 बजे हुने खेलमा लुम्बिनी रोहित पौडेल र कर्णाली सोमपाल कामीको कप्तानीमा मैदानमा उत्रनेछ। लुम्बिनी दोस्रो जितको खोजीमा छ। उसले पहिलो खेलमा चितवन राइनोजलाई हराएको थियो। कर्णालीको पनि यो दोस्रो खेल हो। पहिलो खेलमा चितवन राइनोजसँग हारेको कर्णाली आज विजयी हुन चाहन्छ। यस्तै दोस्रो खेलमा दिउँसो 3:30 बजे काठमाडौँ गोर्खाज र विराटनगर किङ्स खेल्दैछन्। करण केसीको कप्तानीमा रहेको काठमाडौँ तेस्रो खेल खेल्न लागेको हो। पहिलो खेलमा साबिक विजेता जनकपुर बोर्ड्सलाई हराएको काठमाडौँ दोस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग स्तब्ध भएको थियो। सन्दीप लामिछानेको नेतृत्वमा रहेको विराटनगर लगातार दोस्रो जितको खोजीमा छ। विराटनगरले पहिलो खेलमा पोखरा एभेन्जर्समाथि शानदार जित निकालेको थियो।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।